नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सिफारिसमा जे भयो, संवैधानिक परिषदले 6 जना मध्ये चौथो वरीयतामा परेका डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेपछि पक्ष र विपक्षमा बहस भइराखेका छन्। अब व्यक्तिगत स्तरमा व्यक्तिगत तवरमा उत्रेर बहस र पैरवी गर्नुभन्दा संविधान कानुन अथवा जुन बाटो अपनाइएको छ त्यो उचित छ कि छैन। यहाँ चाहिँ वरीयता र चाहिँ योग्यताको आधार भनिएको छ। संविधानमा के छ? मुद्दा रिट दर्ता गर्न जाँदा रिट पनि दर्ता भएन। होइन भने 6 जनालाई किन सिफारिस गरियो? 6 जना मध्ये एकजना उपयुक्त भने त होला। आजको चुरो कुरोको चुरो बहसमा यस सँगसँगै मुलुकको राजनीतिक अवस्थामा देखिएका विभिन्न घटना परिघटना, सरकारले सुकुम्बासी बस्ती हटाउँदा त्यसको विरुद्धका आवाज र त्यो बढाउँदै बढाउँदै जाँदाखेरि कतै रासपाका सांसदहरू मन्त्रीहरू समेत सरकारी र ऐलानी जग्गामा बसेको भेटियो भनियो, यस्तो नेरेटिभ क्रिएट गरियो कि रासपाका नेताका अथवा सांसदको घर आएपछि डोजर चल्नै छोड्यो र बन्द भयो। यही पेरिफेरीमा सर्वोच्च अदालतको अन्तरिम आदेश आयो कि घर टहरा सुकुम्बासीका नाममा तत्काल नभत्काऊ। यत्रो क्षति भइसकेपछि के गरेपछि दैलो देखे भने जस्तो सर्वोच्च अदालतको यो आदेश अथवा फैसला कतिको उपयुक्त होला? हामीले अब त्यो त्यहाँ जाने कुरो भएन, तर समयमै गरिदिएको भए के हुन्थ्यो होला। आज अब डोजर रोकिने अवस्था आएको छ र विपक्षीहरूले यसलाई बडो मसला बनाएका छन्। तराईतिर त ठुल्ठुला आन्दोलनहरू हुन थालेका छन्। यी सबै कुराको सरकारले गरेको काम कारबाही र विपक्षीहरूको आन्दोलन, विपक्षीहरूको रोदन, यी सम्पूर्ण कुरालाई कसरी हेर्ने? आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब वर्षौँ यहाँले सर्वोच्च अदालत अथवा न्यायालयसँग नजिक भएर काम गर्नुभएको छ, वकालत गर्नुभएको छ, बहस पैरवी गर्नुभएको छ, थुप्रै घटना परिघटनाका प्रत्यक्ष अथवा परोक्ष रूपमा यहाँ साक्षी पनि हुनुहुन्छ। कैयौँ प्रधान न्यायाधीशसँग यहाँले काम गरिसक्नु भएको छ। म अहिलेका प्रधान न्यायाधीश सिफारिस भन्दा प्रत्येक पटक प्रधान न्यायाधीश सिफारिस गर्दा होस् अथवा न्यायाधीश सिफारिस गर्दा न्याय परिषद, प्रधान न्यायाधीश सिफारिस गर्दा संवैधानिक परिषद, यो सधैँभरि विवादित बन्छ। यो विवादका नाममा विवाद झिकिन्छ कि विवादित काम गरिन्छ कि? न्यायाधीश नियुक्ति र प्रधान न्यायाधीश सिफारिसमा जहिले पनि विवादित कुरा हुन्छन्, हामीले बोल्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ, यहाँहरूले बहस पैरवी गर्नुपर्ने हुन्छ। यो किन हुन्छ हाम्रो देशमा? मैले यहाँबाट सुरुवात गरेँ।
यो चाहिँ कस्तो छ भने साधन खराब छ। इँटा बनाउने साँचो बाङ्गो छ भने जसले इँटा बनाए नि बाङ्गै निस्किन्छ। यही परिणाम हो यो। अब अहिले समस्या के भयो भने संविधानमा एउटा कुरा छ, व्यवहारमा अर्को अपेक्षा गरिन्छ। हैन? संविधानमा संवैधानिक परिषदले 3 वर्ष पुगेका न्यायाधीशको लिस्ट जति जम्मै मगाउँछ। त्यो संविधानमै छ।
प्रधान न्यायाधीश सिफारिस गर्न
प्रधान न्यायाधीशको सिफारिस गर्नका लागि न्याय परिषद मार्फत संविधानमै त्यही छ।
न्याय परिषद मार्फत
3 वर्ष पुगेको सर्वोच्च अदालतका न्यायाधीश मध्येबाट संवैधानिक परिषदले एकजना मानिसलाई प्रधान न्यायाधीश नियुक्ति गर्न सक्नेछ संविधानमा। अब व्यवहारमा सुन्दा चाहिँ के भनिन्छ भने ज्येष्ठताबाट दिनुपर्छ भनिन्छ, वरीयताबाट।
वरीयता
त्यो वरीयताबाट दिने हो भने त्यो संविधानमा त्यो प्रावधान किन भयो त?
भनेको संविधानमै त्रुटि छ। प्रधान न्यायाधीश
संविधानमै त्रुटि छ। अर्को कुरो, त्यो जुन वरीयताबाट दिनुपर्ने भए त्यत्र 6-6 जना देशका ठुला मान्छे किन राख्नु पर्यो? एकजना सुब्बा साहेब राखिदिए भइगयो। सबभन्दा सिनियर जो छ त्यसलाई उहाँले सिफारिस गरिदिनुहुन्छ। 6-6 जना मान्छे, प्रधानमन्त्री, सभामुख, उपसभामुख, विपक्षी दल, खालखालका मान्छे छन् नि 6 जना। उनीहरूले त विवेक प्रयोग गरून्, विवेक भएर निर्णय गरून् भन्ने योजना अन्तर्गत यो काम गरिन्छ। 6 जनाभन्दा चाहिँ तपाईँको चाहिँ अन्तर्वार्ता दिन्छन्, अनि जम्मै 6 जना पास हुन्छन् त, एकजना पास हुन्छ। अब त्यो चाहिँ जसले अन्त चाहिँ त्यो छनौट गर्यो, जे मापदण्ड बनायो, त्यो जम्मै त्यसको जस अब जस जम्मै त्यसैले लिनुपर्छ।
हामी मुद्दा गर्छौँ नि, न्यायाधीश त बसे यिनी न्यायाधीश छन्, हामी हाम्रो कुरो गर्छौँ, उसको जिम्मामा हामी छोडिदिन्छौँ जे फैसला गरे। कहिलेकाहीँ ठिक फैसला पनि भएको हुन्छ, कहिलेकाहीँ बेठिक पनि हुन्छ। बेठिक भएकोमा हामी आफ्नो प्रक्रियाले ए यो फैसला बेठिक छ है भनेर फेरि बदरको प्रक्रिया थाल्छौँ। अन्य जहाँ जहाँ कानुनी बाटा उपलब्ध छन्। अब कानुनी बाटो उपलब्ध भएन भने त त्यही गलत फैसला पनि फैसला हुन्छ। त्यसैले अहिले जे बुझाइ छ नि, संविधानको बुझाइ एक खालको छ, प्रयोगको बुझाइ अर्को खालको छ। र यहाँ हेर्दाखेरि कस्तो देखिन्छ भने यो संविधानमा चाहिँ त्यस किसिमको राखियो। यो संविधान बनाउँदैखेरिको यो ग्राइन्ड डिजाइन अन्तर्गत यो काम भएको। यो काम किन भन्दाखेरि पुरै पालै पालो फलानु पार्टीको या पहिले, त्यसपछि फलानु पार्टी, त्यसपछि फलानु पार्टी, त्यसपछि फलानु पार्टी, यसरी चाहिँ के हो भने मिलाएर न्यायाधीश छनौट गरिन्थ्यो। अब न्यायाधीश एकछिनलाई मानौ अहिलेको यो सरकारको चाहिँ समस्या के रहेछ भने मैले पनि यसो दुई चार मान्छेसित कुरो गर्दा उनीहरू के भन्छन् भने संवैधानिक परिषदमा प्रधान न्यायाधीश पदेन सदस्य भएको कारणले हाम्रो अनुकूल प्रधानमन्त्रीले ल्याएको प्रस्तावलाई डिफर नगर्ने प्रधान न्यायाधीश हामीहरूले खोज्यौँ भने हामीहरूले राज्य सञ्चालन गर्न सक्दैनौँ।
कसले भन्ने यो चाहिँ?
यो सरकारको वालाको बाध्यताको कुरो रहेछ।
ए, चाहे जोसुकै प्रधानमन्त्री होस्,
छजना समय जोसुकै होस्, छजना अहिले मौजुदा भनौँ न, छजना संवैधानिक परिषदमा यो प्रधान न्यायाधीश चाहिँ गएपछि ती तीन हुँदो रहेछ।
अहिले कानुन मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री गएपछि कानुन मन्त्री हुनुहुन्छ,
होइन खालि सर्वोच्च यो प्रधान न्यायाधीशलाई मात्रै कानुन मन्त्री, अरू संवैधानिक अङ्गलाई कानुन मन्त्री आउट हुनुभयो, प्रधान न्यायाधीश
उहाँ त फेरि न्याय परिषदमा गइहाल्नुभयो कानुनमा।
वा न्याय परिषदमा जानुभयो। अब एकछिनलाई अहिलेको सरकारको अनुकूल मान्छेलाई उहाँले छनौट गर्न सक्नु भएन भने तिनजना मान्छे चाहिँ सरकारको विपक्षीमा हुन्छन्।
तर उहाँले त संविधानमा अध्यादेश मार्फत 3 जनामै बहुमत हुने गराइसक्नुभयो।
होइन, तिनजनामा बहुमत भन्दा पनि त्यो त उपस्थिति यस्तो छ, तपाईँले कुरो बुझ्नु भएन। सूचना दियो आएन भने यहाँ अहिले कस्तो चलन थियो भने संवैधानिक परिषदमा मिटिङमा नआउने, आउनुभन्दा अगाडि मेरो यो कबुल गर, मेरो मान्छेलाई फलानालाई पद दिन्छौ भन्ने, नगएपछि मिटिङ कोरमै नपुर्याउने, कोरम नपुगे पनि हुने भयो, कोरम पुग्नुपर्ने।
ए, अनि मिटिङमा नगएर कोरम नपुर्याइदिने, अब त कोरम नपुगे पनि हुने भयो होइन,
छजनामा चारजना उपस्थित भए, तिनजनाले सहमति भए भने निर्णय भयो, यो ठिक गर्नुभयो, अरू गर्ने होइन त्यसो, यो ठिक गर्नु
3 जनाले सहमति, अर्को अनुपस्थित हुने त्यहाँ गन्ने, यो ठिक गर्नुभयो होइन। तर यही कुरा केपी ओलीले गर्दा तपाईँहरू बेठिक गर्नुभयो भने होइन, होइन भन्नुको मतलब हामीले भन्नु
होइन। मैले भनेको थिएँ होइन, कसैले भनेका थिए, यो चाहिँ कसले भनेको थियो भने यो संविधान बनाउँदा संसदीय प्रणालीको सिद्धान्तको संविधान बनेन। जस्तो बेलायत, भारत संसदीय प्रणाली छन् नि, त्यहाँ संसदीय प्रणाली भएका देशमा यस्तो संवैधानिक परिषद हुँदैन।
कसरी हुन्छ त्यहाँ न्यायाधीश
त्यहाँ जम्मै न्यायाधीश नियुक्ति प्रधानमन्त्रीले सिफारिस गर्छ सिधै, एउटा समिति उनीहरूको बनाएको छ, त्यो समिति त्यो डोनाल्ड ट्रम्प आफैले गरिदिन्छ, सुनवाई गर्छ संसदले, आफै गर्छ।
सिधै, जस्तो अमेरिकामा डोनाल्ड ट्रम्प आफैले गर्छन्,
बेलायतमा पनि प्रधानमन्त्रीले आफै गर्छ। यो अहिले जम्मै यो सिद्धान्त जस्तो भन्नुहोस् न, दुईटा निकाय, एउटा संवैधानिक परिषद, एउटा न्याय परिषद, यो दुइटै ऐजेरुको कारणले यो संविधान र यो देशको यो अवस्था हुँदैछ। एकछिनलाई भन्नुहोस्, अहिले यो राखियो, किन राखियो भने हामी चाहिँ यो संविधान बनाउँदा तिनवटा दल जहिले पनि हामी नै हुन्छौँ, तिनवटा दल भन्न सकेन भने अर्को चाहिँ आउनै नपाओस् है।
यो ग्रान्ड डिजाइन अन्तर्गतै राखियो होइन।
अहिले भन्नुहोस् न, झन्डै झन्डै स्वतन्त्र पार्टीको 2/3 छ, अब अप्पर हाउसमा एकजना पनि मान्छे छैन। के भयो त? जनताको अभिमत बमोजिम भयो त। जनताले एकछिनलाई भन्नु न, दुईटा मान्छे, प्रतिपक्षी दलको नेता र तपाईँको चाहिँ के हो भने राष्ट्रिय सभाको अध्यक्ष, ती त जनताले अस्वीकृत गरेका दलका प्रतिनिधि हुन् नि। नेपाली काङ्ग्रेसलाई पनि नेपाली जनताले अस्वीकृत गरे, भोट दिएनन्। अहिले राष्ट्रिय सभाको अध्यक्ष भनेको माओवादीलाई त रसातलमै पुर्याइदिए। अनि जनताको अभिमत बमोजिम ती मान्छे संवैधानिक परिषदमा बस्दा जनताको अभिमत भयो त?
यो किन गरियो भने हामीहरूलाई जनताले हटाए पनि षड्यन्त्रकारी षड्यन्त्र बनाएर भनौँ न, अहिले 2/3 त संविधान संशोधन गर्ने जनताले म्यान्डेट दिएको हो नि स्वतन्त्र पार्टीलाई। तर संविधान बनाउँदा के राखियो भने कोही अन्तिम नयाँ आयो भने पनि त्यसलाई काम गर्न नदिने है, त्यसको श्रेय चाहिँ हामी ब्रेक एउटा चाहिँ ब्रेक लिएर बस्छौँ भनेर राष्ट्रिय सभा ब्रेक लिएर बस्यो। राष्ट्रिय सभा त अहिले ब्रेकमा छ कि भनौँ न, राष्ट्रिय सभामा काङ्ग्रेस, एमाले र माओवादी छ। अहिलेको चुनावमा त्यो दललाई जनताले अस्वीकृत गर्यो नि, अस्वीकृत गरेका मान्छे राज्य सञ्चालन गर्नेमा प्रभुत्व भएर बसिरहेको छ। त्यसैले यो संसदीय प्रणालीको विरुद्धको संविधान हो यो।
भनेको मतलब यदि संसदीय प्रणाली हुन्थ्यो भने प्रधानमन्त्रीलाई सम्पूर्ण अधिकार हुन्थ्यो।
जम्मै अधिकार प्रधानमन्त्रीलाई दिने हो, त्यही सिस्टम, गुण पनि उसको दोष पनि उसको
हामी भन्छौँ नि वेस्ट मिनिस्ट्रियल सिस्टम भन्छौँ, भने प्रधानमन्त्रीलाई अधिकार दिएन र आजसम्म नेपालमा यो समस्या
दिएन। र प्रधानमन्त्रीलाई के गरियो भने तपाईँ कुद पनि भन्ने, अनि खुट्टामा चाहिँ तपाईँको डोरीले बाँधिदिने अनि दौड भन्ने
अनि दौड भन्ने, यो त 46 पछि सबैलाई यस्तै भएछ र त समस्या रहेछ त।
हो। यही कारणले त यो हामी यहाँ पुग्यौँ त।
तपाईँ भनिदिनुहोस् त, 46 भन्दा अगाडि त पञ्चायती व्यवस्था थियो, निर्दलीय व्यवस्था थियो, त्यति बेला प्रधान न्यायाधीश र न्यायाधीशहरू कसरी नियुक्त हुन्थे?
थियो त निर्दलीय जम्मै प्रधान न्यायाधीशले सिफारिस गरेको मान्छे राजाले नियुक्ति गर्थे। त्यतिखेर प्रधान न्यायाधीश राजाले नियुक्ति गर्थे, राजा उपरबाट, राजाको हुकुमबाट हो।
होइन, प्रधान न्यायाधीश आफू चाहिँ कसरी नियुक्त? उब्रोबाट यो न्यायाधीशबाट आउने होइन
न्यायाधीशको पनि थियो, न्यायाधीशभित्रबाट तर थिएन, श्री 5बाट प्रधान न्यायाधीश नियुक्ति हुने छ, जो बाहिरीको मान्छे पनि हुन्थ्यो।
भने बाहिरको मान्छे पनि हुन सक्छ। अनि
त्यतिखेर खराबी भयो त यतिखेर भन्नुहोस्, अहिले आउँदैन थियो।
त्यतिखेर विवादमा आउँथ्यो कि आउँथेन? कसले विरोध गर्ने? विरोध गर्ने दलहरू जम्मै
होइन, विरोध गर्न किन थिएन, त्यतिखेर पार्टी चलेको थिए र दुईटा मान्छे अहिले जीवितै हुनुहुन्छ, कृष्णजङ रायमाझी, उहाँ कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे, लक्ष्मण अर्याल काङ्ग्रेस ब्याकग्राउन्डको मान्छे।
प्रधान न्यायाधीश दुवैजना हुनुभयो।
सुन्नुहोस्, राजाको प्रत्यक्ष पञ्चायतकालमा दुईटा मान्छे क्षेत्रीय अदालतमा नियुक्ति भए, कृष्णजङ रायमाझी र लक्ष्मण अर्याल। अहिले यो बहुदलीय व्यवस्था छ नि, 46 साल यता यो व्यवस्था काङ्ग्रेस कम्युनिस्ट बाहेकको कोही न्यायाधीश नियुक्ति भएको एउटा देखाइदिनुहोस् त, को उदाहरण छ त? पञ्चायतकालमा त्यही कृष्णजङ रायमाझी आयोग बस्दा म राजालाई चाहिँ सजाय गर्ने गरी चाहिँ प्रतिवेदन दिन्छु, राजालाई ल्याएर बयान गराउँछु भन्ने मान्छे कसले नियुक्ति गर्यो त भन्दाखेरि राजाले गरे, राजाले नियुक्ति गरे। अहिले त्यस्तो कोही मान्छे देखाउनुहोस् त, उच्च अदालत अथवा सर्वोच्च अदालतमा यी तिनवटा दल बाहेकका न्यायाधीश नियुक्ति भएको कुनै उदाहरण छ? को उदाहरण छ? हिजो त कम्युनिस्ट पनि नियुक्ति पाउँदो रहेछ, काङ्ग्रेस पनि नियुक्ति पाउँदो रहेछ। राजाले कम्युनिस्ट र काङ्ग्रेस दुइटैलाई दिए हो।
राजा त सबको साझा हुन् नि त, पार्टी होइन नि त।
अब कुन उदाहरण छ त? अनि यो 46 साल पछाडि एउटा मान्छे छिरे जस्तो भन्नुहोस्, एउटा यो चाहिँ त्यतिखेर यो 47 सालको संविधान हुँदा उसको चाहिँ विश्वनाथ उपाध्यायका भाइ होइन केदारनाथ उपाध्याय र कृष्णजङ सिनियर थिए, केदारनाथ उपाध्याय जुनियर थिए।
केशव भने कृष्णजङ रायमाझी,
कृष्णजङ रायमाझी, कृष्णजङ रायमाझीलाई क्षेत्रीय अदालतबाट सर्वोच्च ल्याउँदा आफ्नो भाइलाई चाहिँ सिनियर बनाएर, केदारनाथलाई सिनियर बनाएर कृष्णजङलाई जुनियर बनाएर ल्याए। जब केदारनाथ प्रधान न्यायाधीश भए, कृष्णजङले राजीनामा दिएर निस्किनुभयो, अहिले जीवितै हुनुहुन्छ।
पछि रायमाझी आयोग उहाँकै नेतृत्वमा
उहाँकै नेतृत्वमा रायमाझी आयोग बन्यो। भनेपछि जम्मैले आफ्नो स्वार्थ, विश्वनाथ उपाध्यायले किन गर्नुभयो यो काम भन्दाखेरि उहाँलाई एउटा चाहिँ के भने इतिहास रच्ने, कृष्ण प्रसादका तिनवटा छोरा प्रधानमन्त्री भए, विश्वनाथ उपाध्याय बाउको केही होला नाम, तीन भाइ चाहिँ प्रधान न्यायाधीश हुने योजना अन्तर्गत विश्वनाथ अब दुईजना मात्रै भए, एकजना पछि हुन दिएन।
तीन भाइ प्रधान न्यायाधीश भयो होइन?
केदारनाथ उपाध्याय भए, योजना चाहिँ वैद्यनाथ उपाध्यायलाई पनि बनाउने, पछि बिचमा चाहिँ जब उहाँ रिटायर हुनुभयो, रिटायर भइसकेपछि अनि छिर्की हान्न थाले, वैद्यनाथभन्दा अरूलाई अगाडि ल्याइदिए। सायद वैद्यनाथभन्दा त्यही प्रयोजनका लागि सुशीला कार्की आए जस्तो लाग्छ
उहाँलाई रोक्नका लागि अदालतभित्र त बाहिर भन्दा पनि बडो खतरनाक राजनीति।
उहाँलाई रोक्नका लागि। बडो बडो राजनीति छ त त्यहाँ त, यति ठुलो राजनीति छ नि त्यहाँ। अब एकछिनलाई मान्नुहोस्, यो अदालत यो अवस्थामा ल्याउने तीन चारजना मान्छे, एउटा पहिलो मान्छे हो खिलराज रेग्मी,
को हुन्?
सर्वोच्च अदालतको दुर्दशा ल्याउने।
लाई यो अवस्थामा दुर्दशामा ल्याउने। दोस्रो मान्छे हुन् सुशीला कार्की, तेस्रो मान्छे हुन् कल्याण श्रेष्ठ। त्योभन्दा बाहेक हुनुहुन्छ भने उपेन्द्र केसरी नेउपाने। दुईजना नेपालका राम्रा मान्छे है दुईजना, एकजना भरतराज उप्रेती, एकजना प्रकाश ओस्ती। दुईटै सर्वोच्च अदालतमा छिरे र उहाँहरूको दुईटैको समस्या के हो भने त्यो घुस खाने लेनदेनको त्यो चाहिँ के हो भने ग्रुपमा उहाँ छिर्नु भएन। दुईटै मान्छे भनेको नमान्ने, कानुनले जे देख्छ आफ्नो विवेकले जे देख्छ त्यही फैसला गर्ने। यी दुईटै मान्छे प्रकाश ओस्ती र भरत उप्रेतीलाई, भरत उप्रेतीलाई खिलराज रेग्मीले झुक्कियाएर राजीनामा दिलाउन लाए।
प्रकाश ओस्ती भनेको कसरी झुक्काए भनिदिनुहोस् त आज।
उनले धम्क्याउनलाई मलाई थाहै गर्ने कि नगर्ने, नभए म राजीनामा दिन्छु भनेर धम्काए भरत उप्रेतीले।
भरतले, भरत उप्रेतीले,
लु ल्याइहाल्नुहोस् त राजीनामा भनेर खर्र त्यो चाहिँ थाहै गर्ने प्रयोजनको लागि लेखेर दिएको स्वीकृत गरिदिए एकजना। अर्को प्रकाश ओस्तीलाई यही अहिलेको राष्ट्रपति नेपाली काङ्ग्रेसको उपसभापति भएका बेलामा बोहराटारको घरमा यी मान्छेलाई चाहिँ थाहै नगर्ने भन्ने निर्णय भयो। एकछिनलाई त्यतिखेर भन्नुहोस्, भरत उप्रेती र प्रकाश ओस्ती भएका भए नेपालका न्यायपालिकाका विवादित मान्छे भन्नुहोस् है, यो चोलेन्द्र शमशेर, गोपाल पराजुली, दीपक राज जोशी कोही पनि नेपालमा प्रधान न्यायाधीशमा आउँदैन थिए।
दीपक जोशी के भइदिया भए
प्रकाश ओस्ती सर्वोच्च अदालतमा प्रधान न्यायाधीश थाहै भएका भए उनी प्रधान न्यायाधीश हुन्थे। उनी प्रधान न्यायाधीश भएका भए यी कोही पनि यी विवादित मान्छे आउने नै थिए।
त्यहाँबाट अदालत सही बाटोमा जान्छ।
त्यहाँबाट अदालत चाहिँ के हो भने यी दुईजना मान्छेलाई न्यायपालिकाबाट निकालेपछि अदालतका दुर्दशा सुरु भए र जति विवादित मान्छे आए ती जम्मै केबाट आए भन्दाखेरि वकिलबाट आए। गोपाल पराजुली पनि वकिलबाट आए, दीपकराज जोशी पनि वकिलबाट आए, चोलेन्द्र शमशेर राणा पनि वकिलको ब्याकग्राउन्डबाट आए। अब भन्नुहोस् न्यायपालिकाको यो अवस्था दुर्दशा। र त म के भन्दैछु भने यही न्यायपालिकाका कारणले एउटा अरू विद्रोह हुन्छ नेपालमा,
अब
अब फेरि हुन्छ। राजनीतिक कारण पनि छ फेरि त्यहाँ जनताले जे अपेक्षा गरेका थिए नि त्यो अपेक्षा पुरा भएन, राजनीतिक रूपमा पनि भएन, कानुनी रूपमा पनि भएन। राज्यका तिनटै निकाय आगो लाए
न्यायपालिकाले के गरेका कारण अर्को विद्रोह भन्नुभयो तपाईँले?
यही अवस्थाको न्यायपालिकाको कारणले।
अझै सुध्रेन?
सुध्रेन, झन् बिग्रो, झन् बिग्रो।
मनोज शर्मालाई सिफारिस गरेर
अब गर्नुहुन्छ गर्नुहुन्न उहाँको कार्यकाल आएपछिका कुरा, अहिले झन् बिग्रो
भनेको अब विद्रोह न्यायपालिका, अब विद्रोहको सुरुवात न्यायपालिकाबाट हुन्छ।
हुन सक्छ, किनभने एउटा पनि सुधार भएन। हेर्नुहोस् है, तिनवटा निकाय, कार्यपालिका, व्यवस्थापन र न्यायपालिका, तिनटै निकायमा जनताले आगो लायो। हेर्नुहोस् है, कार्यपालिका र व्यवस्थापिकामा जनताले परिवर्तन गरे। कार्यपालिकामा हिजोका मान्छे छैनन् र व्यवस्थापिकामा पनि छैनन्, न्यायपालिकामा एजिडित तिनै मान्छे छन्। हेर्नुहोस् है, यहाँ दुईटा राज्यका तिनवटा निकायमा दुईटा निकाय चाहिँ परिवर्तन हुने, अनि यो पनि राज्यको निकाय होइन र यो किन परिवर्तन भएन?
परिवर्तन भने त भयो त अहिले।
के भयो? अबको भयो र त्यो पनि एकजना व्यक्तिबाट केही हुनेवाला छैन।
अब पाउनु है, अब तपाईँले अघि भन्दै हुनुहुन्थ्यो खिलराज रेग्मी, सुशीला कार्की र कल्याण श्रेष्ठका कारण आज न्यायालय यो हालतमा गयो।
कल्याण श्रेष्ठ हो यो हालतमा छ।
प्रकाश ओस्ती र भरत पौडेललाई, भरत उप्रेतीलाई
भरत उप्रेती, अर्को एकजना तपाईँको अघि मैले भने खिलराज रेग्मी
होइन, प्रकाश ओस्ती र भरत उप्रेतीलाई रोक्दा
रोक्दा न्यायपालिकाले यो परिणाम भोग्दैछ। दुइटै सरुवा पनि हुनुभयो फेरि। उहाँहरू त्यो कार्य त्यो पदमा आफ्नो आफ्नो चाहिँ उमेर बमोजिमको पदमा प्राप्त गर्नुभएको भए उहाँ मर्नुहुने थिएन।
त्यहाँबाट न्यायालयभित्रको दुर्दशा सुरुवात भयो।
सुरु भयो। जसले न्यायपालिकालाई मात्रै सिद्ध्याउँदैन, सिस्टम पनि सिद्ध्याउँछ। दुईटा त सुधार भयो, यो किन सुधार हुँदैन?
अब सुन है, अब सुधार हुनेमा आउनुभन्दा अगाडि अब त्यहाँबाट सुरुवात भयो। तपाईँले भनेका अघिका नामका मान्छेहरू आउँदै आउने थिएनन् प्रधान न्यायाधीशको रूपमा, अनि हरिकृष्ण कार्कीहरू आउँथे,
थिएन, थिएन, थिएनन्, त्यो पनि आउँदैन थिए,
अनि अहिलेका के अरे योभन्दा अगाडिका के राउत, प्रकाश मानसिक राउत आउँथे, कहाँ जान्थ्यो त, को हुन्थ्यो त?
ती पनि आउँदैन थिए।
अनि अहिले आज
अब त्यहाँ क्रम थियो एउटा, त्यतिखेर उच्च अदालतका राम्रा राम्रा न्यायाधीशलाई माथि ल्याउनु भएन उहाँहरूले। त्यो जम्मै यति जुन चाहिँ वकिलबाट काङ्ग्रेस र कम्युनिस्टको सेट आउँदै थियो नि, त्यो आउनका लागि उच्च अदालतका राम्रा मान्छे
भने प्रकाश ओस्ती र भरत उप्रेती चाहिँ कुनै पार्टीसँग सम्बन्धित हुनुहुन्थेन।
जो सम्बन्धित थिएनन्, भरत उप्रेती चाहिँ तपाईँको सुभाष नेमाङको अफिसका पार्टनर थिए, तर उनी कम्युनिस्ट थिएनन्, कम्युनिस्ट होइनन्।
अनि उहाँहरू न्यायाधीश कसरी हुनुभयो त?
उहाँ चाहिँ न्यायाधीश क्षमताको आधारमा भए, दुइटै मान्छे होइन।
यही सरकारले, यही पार्टीले त बनायो होला नि।
पार्टी त्यतिखेरको बिच उसले बनाएको हो। त्यतिखेर चाहिँ अझ यो 72 सालको संविधान आइसकेको थिएन, त्यसपछि झन् बर्बाद भयो।
त्यसपछि झन् बर्बाद भयो। अब त्यसपछि
अर्को बर्बाद हुने एउटा कारण छ, हिजो जुन न्याय परिषदमा एकजना मात्रै वकिल हुन्थ्यो, प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति भएको कानुनविद सदस्यमा, अहिले चाहिँ दुईजना मान्छे कानुन व्यवसायी अथवा वकिलबाट गए, बारबाट गयो, एउटा प्रधानमन्त्रीबाट गयो, एउटा कानुन मन्त्री।
न्याय परिषदको सदस्यमा अर्को बारबाट भने यो देश बिगार्ने बर्बाद पार्ने त वकिल पो रहेछ नि त, तपाईँहरू नै हुनुहुँदो रहेछ त।
वकिलै हो नि त, हो त, त्यो त विवादै भएन नि।
तपाईँले पनि स्वीकार्नुहुन्छ, तपाईँ पनि हो,
होइन, हामी जस्तै मान्छे हो।
तपाईँ चाहिँ होइन।
किनभने उहाँहरूले के बुझ्नुभयो भने अब यो न्यायपालिका अब वकिलले चलाउनु पर्छ। हेर्नुहोस् है, 3जना 5जनामा 3जना मान्छे न्यायपालिकासँग असम्बन्धित मान्छे, त्यो पनि उनीहरूको वकालत व्यवसायसँग सम्बन्धित छ। अनि त्यो व्यवसायका लागि आफ्नो अनुकूल को को मान्छे ल्याउने उहाँहरूले छनौट गर्नुहुन्छ।
अब यो त आइसक्यो त। योभन्दा अगाडिका बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले के बोल्नुभयो, सर्वोच्चको मानहानि गर्नुभयो न्यायाधीश नियुक्ति हुँदाखेरि, अनि बारले कसरी खेल्दो रहेछ हामीले
हो, त्यो पनि फैसला गरी भइसक्नु, मुक्त पाइसक्नु, हेरिसक्यो नियुक्त हो।
हेऱ्यौँ नि हामीले होइन, आफ्नो मान्छे नियुक्त नहुँदा सकेसम्म आफै नहुँदा
अब यहाँ कस्तो रहेछ भने हेर्दाखेरि केही पार्टीगत कानुन व्यवसायी आफ्ना मान्छे पार्टीका मान्छे राखेर त्यो प्रभावबाट मुद्दा जित्ने। हेर्नुहोस् है, आफ्ना जुनियर, आफ्ना अफिसको मान्छे अथवा आफ्ना चिनजानका मान्छे न्यायाधीश नियुक्ति गराउने। अनि पार्टीवाला पनि एक त तपाईँको धेरै अगाडि कान्तिपुर पत्रिकाले एउटा कार्टुन छापेको थियो। के छापेको थियो भने गजबको कार्टुन थियो अगाडि, एउटा कोही मानिस अदालत खोज्दै पार्टी अफिसमा पुगेछ, अदालत खोज्दै, अनि त्यसले सोध्यो त्यहाँको मान्छेलाई, हजुर फलानु अदालत कहाँ छ भनेर सोद्धा, यो त अदालत होइन पार्टी हो, अदालत त फलाना ठाउँ छ, त्यहाँ जानुहोस् भनेर उसले भन्यो।
अदालत खोज्दै।
त्यो त मलाई पनि थाहा छ, म सक्कली अदालत खोज्न हिँडेको। सक्कली अदालत कहाँ छ? पार्टी अफिसमा छ। किन त्यही पार्टी अफिसबाट सिफारिस भएका न्यायाधीश हुन्छन्, त्यही पार्टी अफिसबाट सिफारिस भएका मान्छे प्रधान न्यायाधीश हुन्छ। अब अदालत कहाँ गयो?
तर एउटा नि दलीय व्यवस्थामा पार्टी सिस्टममा, सिस्टम नै दलीय छ, अनि तपाईँ निर्दलीयताको कुरा खोजेर हुन्छ, मान्छे पार्टी सिस्टममा लागेको छ, पार्टी भएको छ, कहाँबाट पाउनुहुन्छ तपाईँले अहिले गैर दलीय मान्छे?
होइन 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 होइन, यो समस्या के हो? होइन होइन, अमेरिकामा का राष्ट्रपति अथवा भारतका पनि धेरै मान्छेलाई सोध्नुभयो भने ती मान्छेले प्रधानमन्त्री र राष्ट्रपतिको नाम जान्दैनन्। हाम्रा देशमा चाहिँ 100को 100 मान्छे राजनीतिमा लागे। त्यति मात्रै होइन, खतरा के भयो, व्यापारी पनि राजनीतिमा लागे। विनोद चौधरी, ये माडवारी छन् नि त, खेतान, गोल्छा, यो राज्यलक्ष्मी गोल्छा, यी जम्मैले के बुझे भने पैसो त राजनीतिमा पो रहेछ त, कर पनि बुझाउनु नपर्ने, हिसाब बुझाउँदो पनि नपर्ने, सब राजनीतिमा आए। जब राजनीति व्यवसायको रूपमा परिणत भयो अनि जम्मै विकृति आए। राजनीति नगर्ने मान्छे पनि छन् नि, हुँदैन र समाजमा, पार्टीमा लाग्नुपर्छ भन्ने पनि छैनन्। त्यसमध्येबाट योग्य मान्छे अझ 47 सालको संविधानमा एउटा थियो, 72 सालको संविधानमा राखिएन। 47 सालको संविधानमा चाहिँ राजनीति सर्वोच्च अदालतका न्यायाधीश नियुक्ति गर्दा राजनीतिमा नलागेको भन्ने थियो अथवा तत्काल सदस्य नभएको भन्ने थियो। 72 सालको संविधानमा हटायौँ हामीहरूले। 72 सालको संविधानमा हटाएपछि त के हो भने क्याडरै जान पायो नि त।
अब यसो गरौँ
महाधिवक्ता भएका मान्छे सर्वोच्चमा गए, बारबाट अमुक पार्टी अथवा अमुक चाहिँ पार्टीको प्रतिनिधित्व गरेर उम्मेदवार उठेका मान्छे न्यायाधीश भनेर गए। अनि त्यो मान्छे निष्पक्ष हुन सक्छ त? पार्टीले एकजना भन्नु न, उसलाई नियुक्ति दिने मानिसले अब जय नेपाल, यो त मेरो जय नेपालको मान्छे हो, अलिक हेरिदिनुहोस् है, लाल सलाम, यो त हाम्रो पार्टीलाई सहयोग गर्ने मान्छे हो, अलिकति हेरिदिनुहोस् है भन्नु भने के हुन्छ नि?
अब यसो भयो नि त, जस्तो तपाईँले भन्नुभएको कुरामा हिजो पञ्चायतकालमा अथवा राजाको शासनको बेलामा मान्छेहरू न्यायाधीश प्रधान न्यायाधीश बन्दाखेरि त्यति बेला पार्टी सिस्टम थिएन, त्यो खोज्न सजिलो।
एउटा म तपाईँलाई यसैमा एउटा घटना, यो चाहिँ रत्नबहादुर विष्ट,
उहाँको त धेरै चर्चा हुन्छ,
हेर्नुहोस् है, रत्नबहादुर विष्ट एउटा राजाको ससुराको मुद्दा रहेछ, महेन्द्र राजाको ससुराको, दोहोरिएर आएछ।
महेन्द्र राजाकै।
अनि उनकी श्रीमती सायद यो घट्टे कुलामा बस्थे, डेरामा बस्दा रहेछन्। अनि यो मुद्दा दोहोरिएर आए, बिहान बुढालाई अफिस जाने बेलामा, आए बुढा यो राजाको ससुराको मुद्दा हो नि, जथाभावी गरौला, जाला नि जागिर भनेर भनिन्। न्यायाधीश रत्नबहादुर विष्टजी आए, मुद्दा हेर्दा चाहिँ राजाका ससुरालाई चाहिँ जिताउन नसक्ने परिस्थिति रहेछ, हराए। बेलुका घर जाने बित्तिकै बुढीले पहिलो त्यो मुद्दा सोधिन्, त्यो मुद्दा के गर्नुभयो भन्दा राजाका ससुरालाई मैले जिताउन सकिनँ, हारे भनेपछि उसले बुढियाले रत्नबहादुरले अब तिम्रो जागिर ग, अब राजाले तिम्रो जागिर खोजिदिन्छन्। एक दिन कि दुई दिनमा राजाले बोलाउट भयो रत्नबहादुर विष्टलाई, महेन्द्र थिए राजा महेन्द्र। अनि बोलाउट भइसकेपछि अनि श्रीमतीले के भनेदेखि अब राजाले खोज्ने भए राजीनामा लिएर जानु त्यहाँ भने। अनि उहाँ जाने बित्तिकै सरकार मैले त गल्ती गरेँ केही भने उनले, होइन तिमीले मेरो इज्जत राख्यौ, नेपालमा राजाका ससुरालाई मुद्दा हराउने पनि न्यायाधीश रहेछन् भनेर उनले उनलाई स्याबासी दिए। अनि अलिकति पुरस्कृत गर्न मन लागेछ उनलाई, पुरस्कृत गर्न मन लागेपछि केही खाममा केही पैसा केही दिए। दिँदाखेरि सरकार म लान्न भने, लान्न लान्न भनिसकेपछि अनि फेरि चाहिँ झुक्क्याएर दिए। अनि एउटा किताबमा त्यो खाम हालेर, ए प्रधान न्यायाधीश यो किताब पढ्नुहोस्, घरमा लिएर जाँदा खामसँग पैसा छ। फेरि रत्नप्रसाद दरबार गए, सरकारको यो किताबमा त पैसा रहेछ खाममा, यो पैसा त म फिर्ता गर्न आएको होइन, तिमीलाई म खुसी भएर तिमीले सिधै लिँदैन थियौ, मैले तिमीलाई पुरस्कृत दिए गरेको। तर तिनै रत्नबहादुर विष्ट मर्ने बेलामा दुःख पाएर मरे। तर अहिले पनि हामी रत्नप्रसाद विष्टको कुरा गर्छौँ हामी। त्यस्ता पनि न्यायाधीश भए त अहिले उहाँहरूलाई चाहिने न्यायाधीश संसद पुनर्बहाली भयो, 2 महिनामा सकिन्छ, संसद पुनर्बहाली चाहिएन, लाइनमा बसिदिन्छ,
अब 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 यसो के तपाईँले भनेको अनुसार न्यायालय बिग्रियो, बर्बाद भयो होइन।
बिग्रो,
अब 72 पछि झन् बिग्रियो, संविधानले नै बिगार्यो तपाईँले भन्नुभएको छ।
झन् बिग्रो, बिगारो
हामी कहाँ संवैधानिक परिषद छ, न्याय परिषद छ, योभन्दा बाहिरबाट न्यायाधीश र प्रधान न्यायाधीश ल्याउने बाटो पनि छैन होइन। जिल्ला न्यायाधीश हुनलाई त जाँच दिएर आउने प्रावधान अहिले छ हामी कहाँ होइन र, जिल्लामा छ हो। त्यस्तै भइदियो भने कि हुन्थ्यो, होइन भने अब सुन्नु है, जस्तो अहिले व्यापक प्रश्न उठिरहेको चाहिँ सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल र त्यसपछिका तीनजना चाहिँ लगभग उहाँहरू राजनीतिसँग त्यति जोडिया देखिँदैन। यहाँनिर सपना एमालेको सांसद बन्नुभयो, कुमार रेग्मी काङ्ग्रेसको क्याडरै हुनुहुन्थ्यो, हरि फुयाल पनि एमालेकै चल्ता पूर्जा नेता नै हुनुहुन्थ्यो, उहाँ त महान्यायाधिवक्ता पनि हुनुभयो। त्यो बाहेक 4, 5, 6 मा 4 नम्बरको बन्नुभयो। अब सपना प्रधान मल्ल न्यायाधीश भएर काम पनि गर्नुभयो, कुमार रेग्मीले पनि गर्नुभयो, उहाँले पनि गर्नुभयो। अब उहाँहरू हिजो राजनीति पार्टीमा हुनुहुन्थ्यो होला, मन्दिर दर्शन गर्न जाँदा त उहाँहरू जुत्ता चप्पल बाहिर छोडेर भित्र दर्शन गर्न गइसक्नुभयो। त्यो पार्टीको सिद्धान्त बोकेको जुत्ता चप्पल त उहाँहरूले लाउनु भएको छैन, खोलेर गइसक्नुभयो। दलमा विश्वास अविश्वास सबैका हुन्छन् होला। अब उहाँहरूले दलीय व्यवस्थामा हामी आबद्ध छैनौँ है भनेर सबै खोलेर न्यायाधीश भएर न्यायको मन्दिरमा गएर उहाँहरू आँखामा पट्टी बाँधेर गर्ने निर्णयमा फेरि पार्टीकै ट्याग लाउनु मिल्छ?
होइन। यस्तो छ, कस्तो छ भने जब निर्णयकर्तालाई संविधानमा 6 जनालाई जिम्मा दिनुभयो, अब अघि मैले भनिहालेँ उहाँहरू अयोग्य न्यायाधीश होइन, योग्य मान्छे हो, नराम्रो गरेको पनि छैन, तर निर्णय गर्ने अर्कालाई जिम्मा दिनुभयो नि। जस्तो म बहस गर्छु, निर्णय गर्ने त न्यायाधीशलाई जिम्मा दिएको छ नि त, त्यसले कालो भने कालो, सेतो भने सेतो, मैले गुनासो गर्न पाएँ? हेर्नुहोस् है।
तर एउटा विधि र विधान अनुसार होला नि त नियुक्ति।
अब एकछिनलाई होइन, विधान हो, विधि अघि मैले तपाईँलाई सुरुकै होइन होइन मैले भने होइन होइन, त्यो एउटा आधार बनाउनु भयो।
पढ्नु न, त्यो विधि त बनाइयो कि आजसम्म नजिर छ, यति मुद्दा फलानुले हेऱ्यो, यति मुद्दा फलानुले हेऱ्यो भन्ने छ।
मेरो कति मात्रै हो भने यो अहिलेको सरकारवालाले बनाए, मेरो के मात्रै हो भने सिनियरिटीलाई सिधा सिधी दिने भन्ने थियो भने संवैधानिक परिषदको बनौटै राख्नु पर्दैन त।
कसले बनाउनु भयो? एक्लैले बनाएर हुन्छ? होइन, हो, एक्लैले बनाएर हुन्छ, अटोमेटिक हुन्थ्यो।
एउटा सुब्बा साहेब राखिदिए भइगयो नि, एउटा न्यायाधीश रिटायर हुन्थ्यो, सिनियर फलानु हुन्थ्यो, चिठी दिन्थ्यो। यी छजना मान्छे किन राख्ने? जब संविधानमा छजना मान्छे राख्नुभयो, छ
यसो होला नि त, छजना मान्छे यसो होला नि त, छजना मान्छे त्यो क्राइटेरिया पुग्यो उहाँहरूको।
होइन त्यो भने नियुक्ति गर्ने संवैधानिक परिषदका भन्दैछु।
ए
एक छ दुईटा बाटो, छजनाको जस्तो तपाईँले जतिले अन्तर्वार्ता दिनुभयो त्यही भित्रबाट एउटा पास हुन्छ नि त, जम्मै पास हुन पाएन
हो, तर पास किन भयो भन्ने कुरा त पुरानो अदालतमा त नजिर हो नि, वरीयता हो नि, रोल करम हो नि,
हो। तर हो अब नजिर, तर वरीयता पनि एक क्षण, वरीयता पनि राखिएन, वरीयता संविधानमा राखिदिया भए हुन्थ्यो नि त, छैन, कहाँ छ वरीयता?
छैन? अनि किन को को हल्लो गर्नुभएको छ त उहाँहरू?
अब यो चाहिँ अब
यसो छ नि त, 104 वर्ष राणा शासन भयो, राणा शासन यता अदालत भत्काउनका लागि पहिलोपटक यो प्रयास भयो जहाँ वरीयता मिचियो, रोल करम मिचियो भन्नुहुन्छ उहाँहरू।
होइन होइन होइन, अदालत बचो, एक खालका राजनीतिक दलका मान्छेहरूको रोइलो देखिन्छ। जनताले उता संसदबाट तपाईँको साफ गरिदिए, रसातल पुर्याइदिए, यताबाट आएर चाहिँ सरकारको संवैधानिक परिषदले यताबाट रसातल पुर्याइदिए, न टेक्ने छ न समाउने छ दलहरूको।
दलहरूको
र बाध्यता अघि मैले तपाईँले बुझ्नु भएन छ, यो सरकारको अथवा संवैधानिक परिषदवाला जसले निर्णय गरायो त्यसको बाध्यता के रहेछ भने प्रधान न्यायाधीश संवैधानिक परिषदमा सदस्य, प्रधान न्यायाधीश आफ्नो अनुकूल ल्याउन सक्नु भएन भने संवैधानिक परिषदमा सरकार अल्पमतमा पर्दो रहेछ। हेर्नुहोस् है, दुईजना प्रतिपक्ष दलका नेता होइन, सही बेस, यो नेपालको सही बेसाईको कुरै छैन नि यहाँ त।
होइन, सही काम गरे त किन अल्पमतमा परेर सही मान्छे छाने त,
हिजो 17,000 बार्ने सही थियो र जनताले भोट हाले नि त, सिंहदरबार डढाउने सही थियो र सर्वोच्च डढाउने सही र बेसीको कुरो हुँदैन यहाँ, जसले सक्यो त्यसले खायो।
त्यो पनि
17,000 मार्दा पनि हामीहरूले 2/3 दियौँ, त्यत्रा चाहिँ धन सम्पत्ति र सर्वोच्च अदालत र सिंहदरबार डढाउँदा पनि हामीहरूले 2/3 दियौँ।
अनि त्यो लोकतन्त्र हो।
खोइ यो त लुट, यो के भन्ने, के तन्त्र भन्नुहुन्छ यसलाई?
ल ठिक छ, प्रधानमन्त्रीको बाध्यता भयो होइन त, संवैधानिक परिषदमा प्रधानमन्त्रीको बाध्यता।
बाध्यता, बाध्यता। अब उहाँले शङ्का गर्नुभयो होला सायद,
त्यसो भए तपाईँले भने जस्तो प्रधानमन्त्रीको बाध्यता हो भने संवैधानिक परिषदमा उहाँले लोभ गर्नुभयो कि प्रधान न्यायाधीश मेरो अनुकूलको सिफारिस गर्ने बनोस्, अनि प्रधान न्यायाधीश अथवा सर्वोच्च अदालत तपाईँको स्वायत्त अथवा आफ्नो निर्णय आफैले गर्ने कि कार्यपालिकाको छाया बनेर कार्यपालिकाको मात तपाईँले उहाँ अनुकूल खोजेपछि त परेन।
बनाउनु होइन, किन संविधान सुन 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 त्यो बनायो, संविधान किन त्यस्तो बनायो त? उहाँहरूले बनायो नि संविधान, होइन होइन परेन, होइन, छाया त किन बनाएको त संविधान परिषद?
यहाँ त विपक्षीहरूले आरोप लगाइसके, कार्यपालिकाको छाया परिसक्यो।
संवैधानिक परिषदमा बाट प्रधान न्यायाधीशको नियुक्ति गर्ने अनि 6जना मध्येबाट योग्यलाई छान्ने किन बनाएको त
तपाईँ मलाई भनिदिनुहोस् है, उहाँहरूले प्रधानमन्त्री होइन,
संविधान? त एकदम यसलाई त एकदम स्विजरल्यान्ड बनाउने, सिङ्गापुर बनाउने संविधान भन्नुहुन्छ नि उहाँ।
तर प्रधानमन्त्रीले भन्नुभएको छ नि,
म त के भन्छु भने यही संविधानको समस्या हो यो।
तर प्रधानमन्त्रीले किन त चौथो वरीयताको डाक्टर मनोज कुमार शर्मालाई सिफारिस भनेर भन्दा उहाँले दिएको उत्तर उहाँले फैसला गरेको मुद्दाको आधार भन्नुभएको छ है, सुन्नुभएको छ नि, फैसला गरेको मुद्दाको आधार होइन।
होइन, एउटा बुझेँ मैले,
अहिलेसम्म रोल करम र वरीयता थियो, ठिक छ, त्यो भत्क्यो, किनभने उहाँहरू जेनजीको भावना अनुसार मर्म अनुसार आउनु भएको छ, भत्क्यो, सबै भत्किएको छ।
ओ होइन
अघि भन्नुभयो यता कार्यपालिका सबै भत्किसके, पुराना पार्टी सबै गइसके, न्यायपालिकामा पनि जरुरी थियो, एकजनामा कम्तीमा भयो, ठिक छ, यो पनि मान्ने हो। सपना प्रधान, कुमार रेग्मी र हरि फुयाल नहुनु पर्ने कारण चाहिँ के त फेरि?
होइन, यस्तो म एकछिनलाई मेरो भनाइ, एकछिनलाई म मुद्दा बहस गर्न गएँ, न्यायाधीशले फैसला गरो, मैले हार्नुपर्ने कारण के हो भनेर म सोध्ने त्यही फैसला हो, यही हो, न्यायपालिकै हो यो पनि।
नहुनु पर्ने पार्टीको हिजोको ट्याग लगाएर यो त न्यायपालिका होइन नि।
6जना मान्छे मध्येबाट तिमी योग्य छान, कसले छान भन्दाखेरि 6जनाले छान, 6जनामा 2जनाले छान्नु हुँदैन भने 4जनाले छान्नुहुन्छ भने फलानुलाई दिने
अनि तपाईँले मुद्दा, तर तपाईँले लडेको मुद्दाको फैसला हुँदा यो यो कारणले फलानुले जित्यो भनेर त हुन्छ नि।
भने त अब एकछिनलाई तपाईँ जस्तै यहाँ ट्याक्कै एउटैका 4जना आउनुभयो, कसैको जुङ्गा चाहिँ माथि उठाएको रहेछ, मलाई घोप्टे जुका मन पर्यो,
यस्तै।
यस्तै पऱ्यो त मलाई पर्यो, तपाईँले दिनुभयो त व्यवस्था, मन पर्न त आयो नि।
तर उहाँहरू पार्टीको ट्याग लागेकै कारण हुनु भएन है।
अब त्यो पनि म भन्दिनँ, ट्याग छोडिसकेको थियो होला, त्यो जसले निर्णय गर्यो नि, त्यो निर्णय गर्ने मान्छेले ठिक गरो बेठिक गरो उसैको जिम्मा
अब सुन्नुहोस्, त्यसो हो भने प्रधान न्यायाधीश पनि भइसक्या, यो मुलुकको प्रधानमन्त्री पनि भइसक्या, पहिलो महिला प्रधान न्यायाधीश र पहिलो महिला प्रधानमन्त्रीको उदाहरण बनाउनु भएको सुशीला कार्कीको आपत्ति सुन्नुहोस् है।
हो। हो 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 हो
उहाँले भन्नुभएको छ सुरुमै, मैले चुनाव गराएर बनाएको सरकार भनेर म माथि धेरै आरोप लाग्यो, तर मैले आफै चुनाव गराएर बनाएको सरकारले एक नम्बर प्रधान न्यायाधीश सिफारिसको निर्णय आफ्नै जुत्तामा गालाले हाने जस्तो भयो, आफ्नै गालामा जुत्ताले हाने, सुन्नु है, हाने जस्तो भयो।
हो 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 हो। अब उहाँलाई भ्रम रहेछ।
यसको परिणाम सरकारले पछि भोग्नुपर्छ। न्यायालय सीमित व्यक्तिको घेरामा पुग्यो। महिलाहरूको कानुन ल्याउन सपनाहरूको ठुलो भूमिका छ। सपनाको क्षमतासँग तुलना गर्ने पुरुष न्यायाधीश छैनन्, यानि कि मनोजको तुलनै हुँदैन भन्नुभएको छ उहाँले। मेरोभन्दा 2-3 गुणा बढी सपनाको योग्यता थियो। माओवादीले मलाई गरेको भन्दा रद्दी काम अहिले भयो। नेपालको 1.5 करोड महिलामाथि अपमान भयो, प्रहार भयो।
अब सुन्नुहोस्, अब सुन्नुहोस्, त्यो हो भने उहाँले संविधान बनाउँदा महिला उपलब्ध भएसम्म चाहिँ मैले नियुक्ति गर्नुपर्छ भनेर कहीँ राखिदिए भयो हुन्थ्यो नि त। उहाँलाई भ्रम रहेछ। अहिले के सुशीलाको सरकार हो यो, उहाँले मैले निर्वाचन गराएको कारणले मेरो सरकार भन्नुभयो उहाँले।
मेरो सरकार भन्नुभएको छैन, मैले निर्वाचन गराएर आएको सरकार भन्नुभयो।
त्यही भाग उही जसको जुत्ता उसैको सरपर भनेको मैले मेरो जुत्ता हिर्कायो, मैले बनाएको सरकारले मलाई हिर्कायो भने उहाँलाई पनि त्यो भ्रम रहेछ।
मेरै जुत्ताले मेरो गालामा हिर्क्यो आशय त्यो।
म ब्याकमा बसेर चलाउनु पर्छ है भन्ने चाहिँ अहिले सरकार पनि चलाउनु भएको छ भन्ने केही सूचनाहरू छन् ब्याकमा बसेर। यही हो नेपालको सबभन्दा दुर्भाग्य। रिटायर भएका प्रधान न्यायाधीश आफ्नो अनुकूल मान्छे ल्याएर अदालत चलाउने, कहिले चाहिँ सम्बन्ध एकैचोटि चाहिँ 10-15 वर्षका प्रधान न्यायाधीश एकैचोटि नियुक्ति हुने, यो चाहिँ सेटिङ हो। अब जब तपाईँलाई जिम्मा दिने भन्नुभयो, अघि मैले भने नि 6 जना सुब्बा हुँदै संवैधानिक परिषदमा 6 जना मान्छे राख्नेको अर्थ सिनियरिटीलाई दिनु भने भए त सुब्बा राखिदिए भयो भने एउटा सिनियरिटी हेर्छ, चिठी दिन्छ। त्यसको अर्थ 6 उपलब्ध भए मध्ये राम्रो मान्छेको राम्रो, फेरि अहिले नियुक्ति भएका राम्रो नराम्रो भविष्यको कुरा आयो भोलि
तर अदालत त गयो, अर्कैको कब्जामा गयो, बर्बाद भयो, यो सरकारले भोग्छ, कार्यपालिकाको छाया पर्यो।
उहाँ गजब छ। उहाँहरूको कब्जामा नभए त अर्काको कब्जामा त जान्छ नि त, कसैको कब्जामा त जान्छ नि।
यहाँ त अर्को कुरा सुन्ने हो क्या, तपाईँ कतिको जानकार हुनुहुन्छ। अहिलेसम्म कल्याण श्रेष्ठ अघि नाम लिनुभयो, कल्याण श्रेष्ठको लिगेसीले अदालत ध्वस्त भएको थियो, चलेको थियो, अथवा कल्याण डक्ट्रिनबाट अदालत चलिरहेको थियो। अब चोलेन्द्र डक्ट्रिन आयो, किनभने हिजो चोलेन्द्रलाई सपोर्ट गर्ने, हिजो दीपक जोशीहरूलाई अथवा गोपाल पराजुलीहरूका विरुद्धका सूचनाहरू चोलेन्द्रसम्म पुर्याएर गोपाल पराजुलीलाई बहिर्गमन गराउने, यो सबै खेलमा लागेको कारण चोलेन्द्र शमशेर ग्रुपले मनोज शर्मालाई पुरस्कृत गर्यो। मनोज शर्मा त्यस्ता पात्र हुन् जो न्यायाधीश, उच्च अदालतको न्यायाधीश भइसकेपछि बल्खुको पार्टी कार्यालयमा गएर धन्यवाद ज्ञापन गर्ने पात्र हुन्।
जम्मा त्यो पनि मैले डिफेन्ड म
त्यस्ता पात्र हुन्। उच्च अदालतबाट हटेपछि अथवा जागिर फुस्केपछि वकालत गरिरहेका मान्छे फेरि सर्वोच्चमा न्यायाधीश भएर आइसकेपछि योग्यतै नपुगेको मान्छे, शम्भु थापाले त प्रश्न उठाएको उठाइछ, यो के
भए बुझे जम्मै भने यो प्रश्न मलाई होइन, संवैधानिक परिषदलाई गर्नुहोस् न।
होइन? तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ यो कुरा?
यो मेरो कुरै होइन। म भएको भए के निर्णय गर्थेँ मेरो कुरो,
तपाईँलाई कस्तो लाग्छ भने के
त्यो लाग्ने कुरो गर्ने होइन नि त। लाग्नेले लागिसक्यो, लाग्नेलाई लाग्यो, मैले के गर्ने?
कुरो त गम्भीर आयो के,
आयो त मुद्दा हाले भयो नि त।
दर्तै हुँदैन,
अब दर्ता, अब लोकतन्त्र रहेछ त।
अब दर्तै हुँदैन।
पञ्चायतकालमा सुरेन्द्र प्रसाद सिंहलाई प्रधान न्यायाधीश नियुक्ति भए। चोलेन्द्र शमशेर राणाले मुद्दा हाले, दर्ता भयो पञ्चायतकालमा यिनै चोलेन्द्र शमशेर।
पञ्चायतकालमा यिनै चोलेन्द्रले
पछि उनलाई चाहिँ तपाईँको उच्च पुनरावेदन अदालतमा न्यायाधीश नियुक्ति गराइदिने बापत मिलापत्र भयो। चोलेन्द्रले त्यो मुद्दा छोडे अनि ऊ न्यायाधीशमा गए। कुन कहिले रहेछ त कानुनको शासन? हेर्नुहोस् है, सुरेन्द्र प्रसाद सिंह भएको दरबार भएका बेलामा चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीशको उमेरको विवाद ल्याएर मुद्दा दर्ता भयो, सोकज पनि भयो। अहिले चाहिँ मुद्दै दर्ता हुँदैन, कुन लोकतन्त्र रहेछ त?
उहाँको त योग्यतै पुगेको छैन रे नि त, 3 वर्ष त न्यायाधीश हुनु पर्यो नि त सर्वोच्चको।
फेरि ठिक छ त, बुझेँ मैले, होला नि त सिस्टम यत्र 17,000 मारेर ल्याएको, टाउको काटेर ल्याएको, हाइज्याक गरेर ल्याएको संविधान होइन यो। के बनाउनु भयो त बनाउनेले त अहिले रोइलो गरिराखेका जो जो मान्छे रोइलो गर्दैछन् किन बनाउनु भयो त यो? तपाईँले भनेका मान्छे हुन्जेली चाहिँ राम्रो राम्रो नराम्रो भन्दिने उसले नियुक्ति गर्ने राम्रो। अघि मैले भने नि, मैले बहस गरेँ, न्यायाधीशले एउटा फैसला गर्यो, मैले भने फैसला हुनुपर्छ भन्ने म पाउँछु, म बदर गराउन जान पाउँछु फेरि बाटो हुन्जेली। उहाँहरूको त कुरो त्यही हो नि। खेल खेलिसकेपछि खेल जित्नै पर्छ, मैले जितेको चाहिँ खेल ठिक, मैले हारेको चाहिँ खेल बेठिक भन्न पाइयो? खेलै नखेले भयो नि त।
अब बार एसोसिएसन वकिलहरूको संस्था तपाईँहरूको उसले विरोध गरिसक्यो।
हजुर पुदो अर्कै ठिक छ त, राम्रो
हिजो चोलेन्द्रको विरुद्ध बार आन्दोलनमा आएको होइन, अनि चोलेन्द्र आज महाभियोगको
राम्रो हो यो मैले अन्यथा आन्दोलन गर्न पाइन्छ। मैले फेरि अहिले नियुक्ति गरेको राम्रो नराम्रो परिणामले देखाउँछ। भोलि मैले राम्रो पनि भनेको छैन, नराम्रो पनि त्यो होला नि त।
होइन, बारकै सहयोग भएन भने कसरी?
भोलि यो संविधान जाला, तर कहीँबाट सुरुवात त हुनु पर्यो नि।
तपाईँलाई त त्यसैमा मजा छ फेरि होइन?
त्यो पनि मजा छैन मेरो। निर्णय गर्नेले गरेपछि मैले चित्त बुझाउनु पर्यो, सक्छु मैले आन्दोलन गरेर फ्याँक्नु पर्यो, होला नि त, बाटा होला नि त।
मैले देश त अस्थिर, तपाईँले भने जस्तो अर्को विद्रोह त फेरि सुरु हुने नै भयो त।
त्यो त असम्भावी छ। यतिका लागि मान्छेले त्यत्रा चाहिँ तपाईँको त्यत्रो देशभरिमा एउटै समय एउटै मोडल एकै खालको आगजनी गरे हो। बालेनलाई त्यसै तपाईँको 2/3 भोट दिएको हो। अपेक्षा त राख्यो नि जनताले। अहिले यसो सुन्दैछु म कालकालका मान्छे, अब फेरि विद्रोह हुन्छ, अब चाहिँ ठेगान हुँदैन भन्छन् मान्छे। मान्छेको असन्तुष्टि सम्बोधन भएको छैन कुनै ठाउँबाट पनि। बरु बडो बडो यो जेनजी आन्दोलन पछाडि भ्रष्टाचार बढेको छ अड्डा अदालतमा, घटेको होइन। अनि त्यो मान्छे चित्त बुझाउँछ, भित्रमा आउँदैन, भित्रमा त असम्भावी छ। तर यो जम्मैको जड चाहिँ यो संविधान हो।
समस्या संविधानमा छ।
समस्या संविधानमा छ।
अब
संविधान खराब राखेपछि, इँटा बनाउने साँचो बाङ्गो राखेपछि इँटा बाङ्गै निस्किन्छ।
संविधानमा समस्या छ भनेर तपाईँ भन्नुहुन्छ, यो मुलुकको प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, चुनाव अगाडि संविधान बेस्ट, सङ्घीयता बेस्ट भनेर उहाँले चुनावमा गएर मत माग्नु भएको छ, झन्डै 2/3 जनताले उहाँलाई पत्याएर पठाएको छ। बालकृष्ण न्यौपानेले संविधानमा समस्या देख्नुहुन्छ, 182 सिट जितेर आएको रासोपाले संविधान बेस्ट, सङ्घीयता बेस्ट भनेर चुनाव जितेर आएको छ। अब हामी कसलाई विश्वास गरौँ ल भन्नुहोस्?
अब अहिले त बालेनलाई विश्वास गर्ने, मलाई गर्ने होइन।
हो, अनि कहाँ रहेछ त संविधान? हो,
मैले त केही गर्न सक्दिनँ। न म सिंहदरबार डढाउन सक्छु, म सर्वोच्च डढाउन सक्छु, न 17,000 मार्न सक्छु, न हाइज्याक गर्न सक्छु।
तपाईँले गर्न सक्नुहुन्छ। महाकाली फिर्ता ल्याउने मुद्दा लड्न, टनकपुरको मुद्दा हाल्नुहुन्छ,
त्यो त गर्ने, त्यो जनताले गर्दैन। फिर्ता ल्याए नागरिकता यो देशमा 20 वर्ष जोगाएँ,
विदेशीले नेपालमा आएर काम गर्न पाइँदैन भनेर तपाईँले नेपालका नागरिक सर
मैले नेपालीलाई मात्रै हक दिलाएँ, तर मान्छे अपराधी खोजेर हिँड्छ। गर्नुहुन्छ के?
त्यो त गरे हो नि त तपाईँले।
गरेको हो त
अनि खै त मान्छेले यो राम्रो मान्दैन, अनि भोट हुँदाखेरि तपाईँलाई 500 मत दिएर पठाइदियो।
भन्दैन। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग हातमा हालेर बसेको त दुई कार्यकाल, प्रधानमन्त्रीदेखि पिउनदेखि मुख्य सचिवलाई मुद्दा कानुनी बाटो दिलाउने मान्छे म हो। जनता बुझ्दैन, के किन बुझ्दैन भन्दाखेरि मान्छे अपराधी खोज्छ। अपराधी जुन देशमा योग्य दिए जना लुटेर त्यस्तै मात्रै बिक्छन् यो देशमा।
अपराधी, ठग, लुटेरा।
हाइज्याकर अरूलाई त पत्याउँदै पत्याउँदैन। गर्नुहुन्छ कि जे रोपो त्यही फल्छ, धतुरो रोपेर गुलाब त फुल्दैन।
अनि अब मनोज शर्मालाई सिफारिस गरेर उहाँहरूले क्रमभङ्ग गरे भनिराख्नु भएको छ र उहाँले तपाईँले भनेको जस्तो दृष्टान्त पनि दिनुभएको छ मुद्दाको। अब के अदालत सुध्रिन्छ उहाँको नेतृत्वमा?
अब त्यो म भन्दिनँ, सुध्रिन पनि सक्छ नसुध्रिन पनि सक्छ, त्यो भविष्यको कुरो। भविष्य वक्ता म होइन, वक्ता म भविष्य।
भएन, मर्निङ सो the day भन्छ नि लक्षण, किनभने आकाश खसेन।
मलाई एउटा चाहिँ के थाहा छ भने यो संविधान हुन्जेली कसैले पनि केही गर्न सक्दैन।
समस्या संविधान
संविधान समस्या संविधानमा छ। किन? यसको बनावटै अपराधी र जालझेलबाट आएको छ यो। किन जालझेल भन्दैछु भन्दाखेरि 62-63 सालको आन्दोलन संसद पुनर्बहालीका लागि भएको होइन।
हो।
5 बुँदे राजासित सम्झौता के गरे? अहिले त्योभन्दा बाहेक आएर कहाँ पुर्याउनु हो तपाईँले? जनताले मेन्डेट के दिएको 62-63 सालमा? संसद पुनर्बहालीको मेन्डेट दिएको होइन। राजाले संसद पुनर्बहाली गर्यो, राजैलाई बिदा गरिदियो, भयो त। सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, सबले रोजगार पाए। प्रचण्डले भनेको एसियाको माथि पुग्यो, चाइनाको रेल आयो, घर घरमा ग्यास आए, झन्डाले झापड त दिए, तर साधन यही छ। अब बालनजीको आउँछ अब समस्या,
संविधान बहस पत्र त उहाँहरूले सुरु गरिसक्नु भयो संशोधन।
यो के बेकार यो बहस। संविधान संशोधन गर्न सक्नुहुन्छ उहाँले? जनताले संविधान परिवर्तन गर्न संशोधन गर्न मत दियो, चागडी जानुपर्छ संविधान संशोधन गर्न शेरबहादुरलाई र केपी शर्मा ओलीलाई अपर हाउसबाट पास गरिदियो भनेर। अहिले यो अध्यादेशमा समस्या आउँदैछ, प्रतिनिधि सभाबाट पास गरेर पठाइदिने, राष्ट्रिय सभालाई अस्वीकार गरौँ भने के हुने?
नियुक्ति गरिसकेपछि अस्वीकार गरे त ओलीले 52 जनाको के भयो त?
गरे त्यो त होला, तर अरू पनि नियुक्ति मात्रै कुरा छैन नि, अरू पनि कुरा छन् यहाँ।
उहाँहरू त चाहियो नियुक्ति मात्रै हो नि त, 1500 जनाको जागिर त खानुभयो
त्यसो भए त त्यसो त यो हालत भोलि केपीको हालत, शेरबहादुरको हालत, त्यो यथार्थ त्यही हो नि, साँचो त्यही होइन र?
बालेनको पनि। मैले गर्ने के त, जहाँ गए पनि त्यही।
म साँचो फेर्ने, साँचो त्यो जनता जानु।
कसरी फेर्ने त साँचो? तपाईँले बारम्बार साँचो भने त विशेष वर्ष
72 सालको संविधान, 47 सालको संविधान राम्रो थियो नि त, 11% आर्थिक वृद्धि दर थियो, घाँटी 205 मात्रै संसद थिए,
होइन। तपाईँहरूले जहिले संविधान 72माथि प्रश्न उठाउनु भयो, यसले त कहिले पनि बहुमतको सरकार दिन्न, यसले अल्पमत दिन्छ, खिचडी बनाउँछ, अनि दुई तिहाई आयो त।
भयो त अहिले दुई तिहाई आयो, नियुक्ति गर्दा केही भयो त? प्रधान न्यायाधीश नियुक्ति गर्दाको हालत देखिहाल्नु भयो। अब पराउस के गर्दा हुन्छ, अनि सहमति पत्र गर्दा देखिहाल्नुभयो, अनि माटो पार्टीले प्रधान न्यायाधीशलाई नियुक्ति गरेकोमा निकालिदिइसक्यो, उनकी बिचरा बच्चा बच्चा सभामुख हुनुहुँदो रहेछ, हर्क साम्पाङले फरमान जारी भइसक्यो। यस्तो पनि संविधान हुन्छ, यस्तो पनि व्यवस्था हुन्छ, जम्मै छलकपट बाहेक यो संविधानमा केही पनि छैन।
अब जस्तो यो संविधानको समस्या यहाँले भनिरहँदा प्रधानमन्त्रीले काम त गर्न सुरुवात गर्नुभयो, न्यायालय कस्तो हुन्छ यो प्रतीक्षाको घडीमा छ। प्रधानमन्त्रीले सुशासनको लागि 100 दिनको कार्यक्रम अगाडि सार्नुभयो, त्यो अहिले विवादित त छ, शिक्षामा पनि विवाद छ, स्वास्थ्यमा 2 दिनको बिदा यी छन्। घटहरा भत्काउनका लागि सुकुम्बासी बस्ती भत्काउनलाई उहाँले जुन प्रयास गर्नुभयो, जनताले साथ दिए। हिजो खुकुरी र खुँडा निकाल्ने यहीँ तपाईँको अफिसको नजिकै थापथलीतिर देखिन्थ्यो, अहिले त्यो पनि भएन। तर यत्रो भत्किसकेपछि जब रासपाका सांसदहरूका घर आउन थाले, जब रासपा जोड्या, जब सरकारी ऐलानी आउन थाले, सर्वोच्चको पनि त्यही बेला एउटा आदेश आयो कि तत्काल सुकुम्बासीका नाममा घर टहरा नभत्काउनु। यो विषय कसरी लिनुभएको छ?
अब यो पनि अब मैले अब समाजका कुरामा आफ्नो कुरा, अदालतको चाहिँ समस्या कस्तो हुन्छ भने
अब संसद पुनर्स्थापना गरिदियो भने के गर्ने? यस्तो तालले त गरिदिन सक्छ नि।
गरिदिन सक्छ, गरिदिन सक्छ, गरिदिए भइगयो नि।
अब 3 जना न्यायाधीश, जो तपाईँले अघि एउटा उदाहरण भन्नुभएको थियो, पहिला हाम्रो गोपाल पराजुलीले पनि राजीनामा दिएर निस्किनु पर्यो, दीपक जोशीले पनि राजीनामा दिएर निस्किनु पर्यो,
हो, चोलेन्द्रलाई महाभियोगमा निकाले,
प्रकाश ओस्तीले राजीनामा दिनु पर्यो, हटाइदिए होइन।
राजीनामा होइन उनलाई त हटाइयो, थाहै गरेन, राजीनामा दिए भरत उप्रेती
अर्को कसको राजीनामा, कसको हो? भरत उप्रेती। तपाईँले यो भने जस्तै अब सपना प्रधान, हरि फुयाल र त्यसपछि आएर कुमार रेग्मीले राजीनामा दिएर गयो भने त गए, होइन भने त टोकन सिस्टम छ अहिले त, त्यस बेला जस्तो छैन बेन्च पर्ने। उहाँहरूको आमा पर्देला संसद पुनर्स्थापना आइदेला झ्याप्पै गरिदिनु भयो भने
गरिदिनु भयो त्यतिखेर भयो मलाई। अब हेर्नुहोस् न, भोलि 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 आकाश खस्यो भने के गर्ने?
अनि अब अदालतमा त दुई गुट भइगयो त,
त्यतिखेरै गरौँला विचार।
अदालत त दुई गुटमा गयो कि कल्याण श्रेष्ठ कि चोलेन्द्र शमशेर भन्नेमा पो गयो।
के गर्नुहुन्छ, यो के गर्नुहुन्छ त? अब बनाउँदै त्यस्तो बनाउनु भयो।
अहिले त कल्याण र सुशीलाहरू त हारेको जस्तो देखियो नि त।
यो यसको गर्दा इँटा राम्रो निस्केन भने दोष साँचोलाई दिनुहोस् न।
अहिले कल्याण र सुशीलाहरू त हारे जस्तो देखियो, चोलेन्द्रहरू हाबी भए जस्तो देखियो, होइन?
देखियो अब त्यो पनि हो कि होइन, कथा न हो, बाहिरी कथा न हो यो।
बाहिर त त्यस्तो आयो नि त होइन?
अन्तरीय चाहिँ मलाई त्यो जस्तो लाग्दैन।
भने अदालतमा राजनीति घुस्यो,
जम्मै ठाउँमा राजनीति हुन्छ, एयरपोर्टको लोडरमा राजनीति छ छैन
कहीँ बाँकी रहेन है। अनि यस्तो तालले देश कहाँ जान्छ?
हो, ए कहाँ जान्छ, जाँदैछ त।
अब प्रधानमन्त्री अध्यादेशले चलाउन खोजिरहनु भएको छ होइन? अब यो घटरा भत्काको विषयमा अदालतले रोक भन्यो, भत्केकाहरूको के हो त?
अब त्यो चाहिँ त्यो मुद्दा गर्ने र आदेश दिने जानुन्, मैले जान्ने कुरो होइन। र एउटा चाहिँ मलाई के थाहा छ भने सुकुम्बासी समस्या छ, पहिले ती मान्छेलाई बस्ने बन्दोबस्त गरेर तिमी यहाँबाट हट त्यहाँ जाऊ भन्नुपर्ने। यहाँबाट हटाएर लगेर रङ्गशाला र होटेलमा लगेर कति करोडको बिल आउँछ, के खेल हो यो थाहा छैन। म भएको भए चाहिँ पहिले सुकुम्बासी र हुकुमबासीमा छान्थेँ, हुकुमबासीका घर जति चाहिँ भत्काइदिन्थेँ, किनभने तिनको घर छ घरमा जाऊ। सुकुम्बासीका लागि चाहिँ के भन्थेँ भने त्यो 3-4 खालका मजदुर छन् त्यहाँ, एकजना औद्योगिक क्षेत्रमा काम गर्ने मजदुर उद्योगका, एकजना घरेलु श्रमिक छन्, एकजना अर्को चाहिँ तपाईँको दैनिक ज्यालादारी छन्। तिनका लागि छुट्टा छुट्टै संसारका देशलाई अनुरोध गर्नुभयो भने पैसा दिन्छन्, नेपालले बजेट पनि पुग्छ। बालाजी औद्योगिक क्षेत्रको छेउमा 40 तले 500 एपार्टमेन्टसम्म बन्ने गरी भव्य भवन बनाइदिन्थेँ म। अनि यहाँबाट लखेट्ने बित्तिकै तिमी यति नम्बरको त्यो एपार्टमेन्टको यति नम्बर चाहिँ उसमा जाऊ, कोठामा जाऊ भनेर त्यहाँ लखेट्थेँ। अब अरू खेती गर्नेवाला छन् सुकुम्बासी, त्यसलाई चाहिँ म के गर्थेँ भने बोर्डरको 10 किलो 15 किलोमिटर यता 10 कट्ठा जग्गा र एउटा सानो घर बनाइदिन्थेँ, तिमी त्यहाँ जाऊ, 10 कट्ठा जग्गामा खेती गर, तरकारी खेती गर, गहुँ खेती गर, अनि त्यहाँ बस भनेर। अब त्यो पहिलो गुण चाहिँ भत्काइदिने, अर्को गुण बनेको छैन, ती मान्छे होइनन्, मानवता छैन।
तर लगेर राखे होल्डिङ सेन्टरमा, लजमा लगे, अब माथि बालाजुको त्यो अपार्टमेन्ट बनाएकोमा लगेर राखिसके त 40 परिवार।
अब कति अब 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 अनि अनि तपाईँले बुझ्यो राख्यो, अनि त्यो लज हो त राख्ने, तपाईँले हामीहरूले तिरेको कर त त्यहाँबाट पैसा आउँछ होला नि त, त्यहाँ त्यो समस्या। कति होटेलमा राख्नुहुन्छ, कति रङ्गशाला फुटबल खेल्नुहुन्छ कि सुकुम्बासी खेल्नुहुन्छ रङ्गशालामा? यो अधुरो कुरो भयो। पहिले यिनीहरूलाई बन्दोबस्त गर्नुपर्छ। र फेरि समस्या के छ भने काठमाडौँका सुकुम्बासी त भनाउनु सार्वजनिक जग्गामा, नेपालका अधिकांश ठुला सहर ऐलानी प्रति जग्गामा बनेका छन्,
त्यो सहरका फेरि धेरै जसो मान्छे ऐलानी र सरकारी जग्गामा घर बनाएर बस्छ, त्यसमा बहुसङ्ख्यक रासोपाका रहेछन् फेरि।
घर बनाएर बसेका छन्, राजा भएका छन्। अब उनीहरूको भत्किने भएपछि अनि अदालतले पनि दियो, उनीहरूले पनि पार्टीले पनि दियो।
अब के गर्ने? अदालतले आदेश त्यो कुखुरा हराउने र स्याल कराउने कुखुरा
अब यो चाहिँ प्रश्न उठ्छ यो सरकारलाई, जस्तो मोरुङमा अधिकांश सहर ऐलानीमा छन्, धनगढीमा त्यस्तो छ, बुटवलमा त्यस्तो छ, अत्तरियामा त्यस्तै छ, अधिकांश ठाउँमा।
धनगढी त्यस्तै छ। हो।
यसलाई चाहिँ के गर्नुपर्छ भने हुकुमवासी हुन् भने तिनीहरूलाई लखेट दिने। अब हिजोको राज्यको प्रणालीको कारणले ल्याएर चाहिँ भन्नुहोस् न, तपाईँको माओवादीका कारणले माओवादीले ल्याएर राखो, एमाले राखो, काङ्ग्रेसले राखो, सब आफ्ना भोटर। इटेरीमा सुनसरीमा मलाई थाहा छ एउटा धनाढ्य मान्छेको जग्गा 25 बिघा जग्गा काङ्ग्रेसको चाहिँ तपाईँको संसदले लगेर लाइन लाएर भएर भोटर दिएर ती मान्छे सुकुम्बासी बस्ती बसाएर त्यहीको भोटबाट चुनाव जितेर बस्छ। त्यस्तो पनि मैले देखेको छु, त्यस्ता मान्छे पनि मसित सम्पर्कमा आए। म चाहिँ के गर्थेँ भने त्यो वास्तविक सुकुम्बासीलाई पैसा लिएर त्यो जमिनको राज्यलाई पैसा पनि आउने रेट अनुसार र तिम्रो घर तिम्रो नाममा पूर्जा दिने भनेर केही गर्नु पर्थ्यो। भत्काउनु हो नि, आखिर छड बिग्रो, सिमेन्टी गयो, इट्टा गयो, काठ बिग्रो, राज्यकै नोक्सानी होइन र? त्यो छड त बिना पैसा त आयात भएको छैन, त्यहाँ इट्टा छन्, त्यो राज्यको नोक्सानी हो नि। हो, खोलाको छेउबाट बस्न दिनु हुँदैन, स्वास्थ्य समस्या पर्छ बस्न दिनु हुँदैन, भोलि चाहिँ बाढी पीडित हुन्छन् बस्न दिनु हुँदैन, बाढी पहिरो आउँछ बस्न दिनु हुँदैन। जहाँ छ त्यो ठाउँमा चाहिँ, जस्तो भन्नु बुटवलमा बजारै एरियै रहेछ त्यस्तो, ती मान्छेलाई चाहिँ पकडमा बसिरहेका छन्, राज्यलाई पैसा आउँछ नि, एक कट्ठाको तिमी यति पैसा राज्यलाई तिर, तिम्रो नाममा पूर्जा दिन्छु, राज्यले जग्गा बेचिदिने भएपछि उसलाई पनि भयो, घर पनि बच्यो, त्यो समस्या पनि समाधान भयो। त्यसरी एउटा गर्नुपर्ने, भत्काउने मात्रै समस्याको समाधान होइन।
तर हेर्नुहोस् त, राज संस्था चाहिन्छ भन्ने राजावादी भनिएकाहरू त बरु रासोपाका नेता कार्यकर्ताले बालेनको यति जय जयकार गरेर धूप दीप आरती बाले देखिँदैन। यो राज संस्था चाहिन्छ भन्नेले त बालेनलाई काँध खुइलिने जसरी, छाला उध्रिने जसरी बोक्या किन होला? राजाले दिन्छन् बालेनले हो।
अब त्यो चाहिँ मैले त्यो चाहिँ मैले नबुझे मान्छे, म बुझे भए म पनि त्यही।
तपाईँ पनि राज संस्था चाहिन्छ भन्नेमै बल्नु। काँधै खुइलेर छालै जाने बेला भइसक्यो,
अब के गर्नु छ त, उनीहरूले त्यही आयो, परिणाम त चुनावले देखाइसक्यो।
आफ्नो खुट्टी नहुने
अब त्यसो भए जता मल्को त्यता ढल्को, स्वतन्त्र पार्टीमा जाने खेल हो यो।
राजावादीको।
अब त्यो अर्को त के भयो त बाँकी?
तपाईँलाई आशा छ बालेनले राजा फर्काइदिने?
अब यो राजा यहाँबाट गएका पनि होइनन्, यहाँबाट आउँदा पनि आउँदैन।
यो बुझाइदिनु न राजावादीलाई, यो किन भनिदिनु न?
अब त्यो त उनले जान्ने।
तपाईँ हो नि अगुवा,
यो अन्तर्राष्ट्रिय चलखेलको परिणामले राजा गए।
राजा गए,
अब यहाँ राजा ती देशलाई चाहियो भने तिनीहरूले नै ल्याएर राखिदिन्छ, न ल्याएको जनताले हटाएको न जनताले ल्याउँछ।
यहाँको जनताले ल्याएर सक्ने होला। यति बुझिदिएपछि कति आनन्द हुन्थ्यो होला, मान्छे त मर्दैन।
परिस्थिति एउटै मात्रै राजाको सम्भावना अहिले नेपालमा अमेरिका बढी प्रवेश गरो नेपालमा अमेरिकाको प्रवेशको कारणले चीन र भारत असुरक्षा भयो, उनीहरूका दुइटै देशलाई खतरा भयो भने चीन र भारतको कम्प्रोमाइज क्यान्डिडेटको रूपमा राजा आएर बस्छ, अर्को त उपाय छैन।
खतरा भयो, त्योभन्दा अर्को उपाय छैन। तर बालेन शाहले लिपुलेखको विषयमा पत्र पठाएपछि भारतले दुईटा पत्र पठाइसक्यो। बालेन शाहको भारत भ्रमण तय भएको विक्रम मिश्री आउने पनि रोकियो। के के हो, के के भएको उनी अमेरिकाका प्रतिनिधि पनि भेट्दैनन्,
अब यो चाहिँ के एउटा चाहिँ मलाई के बुझेको छु भने मैले हिजो 58-59 सालमा राजाले एकैचोटि जम्मै फ्रन्ट खोले, भ्रष्टाचारीसँग पनि लड्ने, हिन्दू धर्मको विरुद्धवालासित पनि लड्ने, तस्करीसँग पनि लड्ने, राजनीतिक पार्टीसँग पनि लड्ने, विदेशीसँग पनि उनीहरूले भनेको नमान्ने, ठ्याक्कै त्यही बाटोमा एकैचोटि जम्मै फ्रन्ट खोले।
विदेशीसित पनि मान्ने,
अब बालेन पार लाग्छन् कि लाग्दैन म भन्न सक्दिनँ।
एकैपटक फ्रन्ट गर्नु।
एकैचोटि जम्मै फ्रन्ट खोले, भारतसँग पनि खोल्या छ, चिनसँग पनि खोल्या छ, सुकुम्बासी पनि खोल्या छ, भ्रष्टाचारीसँग पनि खोल्या छ, व्यापारीसँग पनि खोल्या छ। उनले चाहिँ नीति कथाको चाहिँ फुटाउ र हत्याउको सिद्धान्तमा जानुपर्ने एकैचोटि फ्रन्ट खोलेका कारणले अब यो परिणाम के हुन्छ म भन्न सक्दिनँ। दुर्भाग्य चाहिँ म के देख्छु भने नेपालको हामी युक्रेनतिर जाँदैछौँ।
त्यो चाहिँ पक्का छ।
यो युक्रेन जाने बाटो हो यो। भारत र चीन यसरी असन्तुष्टि हुनु, अमेरिकाको बारम्बार तपाईँको चाहिँ प्रतिनिधिमण्डल नेपाल आउनु, यी सब गतिविधि हेर्दा नेपाल ठिक ठाउँमा ठिक बाटोमा हिँडिराखेका छैन। कुनै पनि दिन तपाईँ हाम्रा टाउकामा चीन र अमेरिकाको छेप्यास र खस्न सक्छ। अब अहिले बचाउने भने चाहिँ त्यति एउटा काम बचाउँ,
कसरी?
त्यो चाहिँ कसरी बच्छ? त्यो चाहिँ आम जनता, आम मतदाता, आम नागरिकको चासो कुरो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल, धन्यवाद, नमस्कार।